तपाईले कहिल्यै सोच्नु भएको छ, सफल मानिसहरूले आखिर त्यस्तो के फरक गर्छन्? के उनीहरूसँग कुनै जादु पो हुन्छ कि वा भाग्यले उनीहरूलाई साथ दिन्छ? यस्तो केही पनि होइन। खासमा कुरा के हो भने यस्ता मानिसहरूको सोच्ने र बाँच्ने तरिका हामीभन्दा फरक हुन्छ। उनीहरूको सबैभन्दा ठूलो हतियार भनेको उनीहरूको मनोवृत्ति अर्थात् उनीहरूको मानसिकता हो। र यहीबाट सुरु हुन्छ डेनिस वेटलीको निकै महत्त्वपूर्ण यो किताब the psychology of winning. नेपालीमा भन्दा कसरी जितिदो रहेछ त्यसको मनोविज्ञान, जितको मनोविज्ञान। यो किताबले तपाईलाई केवल सफल व्यक्ति बन्ने मन्त्र मात्र दिँदैन, भित्रैबाट विजेता बनाउने रहस्य खोलिदिनेछ। यो किताबलाई सामान्य किताब नसोच्नुहोला। यो तपाईको सोच, भावना र बानीलाई नयाँ ढाँचा दिने र परिवर्तन गर्ने व्यवहारिक मार्गदर्शन गरिदिने किताब हो, जसले हारलाई तपाईका बाटोबाट आफै पन्छाइदिनेछ, तपाईले थाहै पाउनुहुन्न। यो किताबमा मुख्य रूपमा 10 सिद्धान्तहरू यस्ता छन् जसले हरेक व्यक्तिभित्र लुकेको विजेतालाई बिउजाउन सक्छ, चाहे त्यो व्यक्ति आज टुटेको होस्, थाकेको होस् वा बाटो बिराएकै किन नहोस्। डेनिस भन्छन्, विजेताहरूले पहिले आफ्नो मन र मस्तिष्कलाई जित्छन् अनि संसारलाई। उनीहरूले आफूलाई माया गर्छन्, आफ्ना गल्तीहरूलाई माफ गर्छन्, हरेक अनुभवबाट सिक्छन् र कहिल्यै आफूलाई सानो ठान्दैनन्। उनीहरूको संसार बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। हारबाट डराउँदैनन्, बरु त्यसलाई एउटा पाठ मान्छन् र अगाडि बढ्छन्। आउनुहोस् अब जानौं डेनिस वेटलीले बताएका ती 10 गहकिला सिद्धान्तहरू, जसलाई उनले विजेताका 10 गुण भनेका छन्। म तपाईलाई विश्वास दिलाउँछु, यो अडियो बुक सुनिसकेपछि तपाईभित्र ठूलो परिवर्तन महसुस गर्नुहुनेछ। मैले जुन कुरा पाएँ त्यही अनुभव तपाईसँग बाँड्न गइरहेको छु। त्यसैले ध्यान दिएर सुन्नुहोस्, किनभने यी 10 सिद्धान्तले तपाईको सोच बदल्न सक्छ र जब सोच बदलिन्छ तब सारा जीवन बदलिन्छ। आउनु सुरु गरौँ। पहिलो बुँदा 1, सकारात्मक आत्मजागरुकता। आफूलाई चिनेर विश्वास गर। संसारको हरेक जितको पहिलो पाइला हो आफूलाई चिन्नु। जित्नेहरू आफ्नो मनको गहिराईसम्म पुगेका हुन्छन् र आफ्ना शक्ति र कमजोरीहरूलाई इमानदारीपूर्वक स्वीकार गर्छन्। तर उनीहरूले कहिल्यै आफूलाई कमजोर ठान्दैनन्। आत्मजागरुकता एउटा विचार मात्र होइन, यो त शक्ति हो। एउटा यस्तो ऐना जसमा उनीहरू हरेक दिन आफूलाई हेर्छन् र सोध्छन्, के म आफूसँग सही व्यवहार गरिरहेको छु? आफैसँग इमान्दार छु? डेनिस वेटली भन्छन्, आफ्नो मनको त्यो आवाजलाई चिन्न थाल्नुहोस् जसले तपाईलाई पछाडितिर तान्छ, अगाडि बढ्नबाट रोक्छ, त्यसलाई बदल्नुहोस्। जब तपाईँ आफ्ना डर, शङ्का र आफ्नो कमजोरीहरूलाई पहिचान गर्नु थाल्नुहुन्छ, अनि मात्र जित्ने बाटोमा पुग्नुहुन्छ। विजेता बन्ने सुरुवात त्यहीबाट हुन्छ जब तपाईँ आफैसँग हार्न छोड्नुहुन्छ। संसारबाट त पछि पो हारिन्छ त, सुरुमा त मानिस आफैसँग हार्छ। आफैलाई जित्नु सफलताको पहिलो कदम हो। उदाहरण मानौँ, सुनिता एउटी विद्यार्थिनी हुन् जसलाई गणितमा सधैँ कमजोर महसुस हुन्छ। उनको मनले बारम्बार भन्छ, मलाई म्याथ आउँदै आउँदैन, म त सक्दिनँ यार। तर अहिले भर्खर हामीले सिकेको कुरा, आत्मजागरुकताले उनलाई यो आवाज सुन्न र बदल्न सिकाउँछ। उनले आफ्नो डरलाई पहिचान गर्छिन्, चिन्न थाल्छिन् र सोध्छिन् कि म गणितमा कमजोर हुन सक्छु, तर म सिक्न भने पक्कै सक्छु। उनले हरेक दिन 30 मिनट अभ्यास गर्न थाल्छिन्, शिक्षकसँग प्रश्न सोध्छिन् र बिस्तारै आफ्नो प्रगति हुँदै गरेको देख्छिन्। उनको आत्मजागरुकताले उनलाई आफ्नो कमजोरीलाई शक्तिमा बदल्न मद्दत गर्छ। यो हो आत्मजागरुकताको जादु। आफूलाई बुझेर, विश्वास गरेर र अगाडि बढ्न सकिन्छ। नकारात्मकताले हामीलाई झनै कमजोर बनाउँछ, सकारात्मकताले बलियो। 2, सकारात्मक आत्मसम्मान। आफूलाई सम्मानका साथ माया गर्न सिक्नुहोस्। विजेताहरू कहिल्यै आफूसँग घृणा गर्दैनन्, बरु उनीहरूले आफूलाई माया गर्छन्। तर यो माया घमण्ड होइन, यो सम्मान हो। सकारात्मक आत्मसम्मान भनेको तपाईको भित्री आवाज हो जसले भन्छ, म योग्य छु, म काबिल छु, मलाई अवसरहरू प्राप्त हुन सक्छन् र म ती सबैको हकदार छु। यो किताबले स्पष्ट पार्छ, जबसम्म तपाईँ आफूलाई मूल्यवान ठान्नुहुन्न, संसारले पनि तपाईलाई गम्भीरतापूर्वक लिँदैन। आत्मसम्मान भनेको आफ्ना कमजोरीहरूलाई स्वीकार गर्नु र तिनलाई सुधार्ने हिम्मत राख्नु हो, तर कहिल्यै आफूलाई तुच्छ नसम्झनुहोस्। यो तपाईको भित्री शक्ति हो जसले तपाईलाई हरेक हारपछि उठ्न र अगाडि बढ्न प्रेरित गर्छ।
आफूलाई माया गर्नु भनेको आफूलाई त्यही समर्थन, विश्वास र हौसला दिनु हो जुन तपाईँ अरूबाट पाउन चाहनुहुन्छ। जब तपाईँ आफूलाई सम्मान गर्नुहुन्छ, तपाईँको आत्मविश्वासले संसारलाई पनि तपाईंप्रति सम्मान गर्न बाध्य बनाउँछ। छोटो कथा। रमेश एक सानो गाउँका युवा थिए जो सधैँ आफूलाई अरूसँग तुलना गर्थे। उनलाई लाग्थ्यो, मसँग न त राम्रो लुगा छ, न त ठूलो डिग्री नै छ, म कसरी अगाडि बढ्न सक्छु? यो सोचले उनलाई हरेक अवसरमा अगाडि बढ्न दिँदैनथ्यो। एक दिन उनले the psychology of विनिङको बारेमा सुने र आत्मसम्मानको सिद्धान्त पढे। उनले आफूलाई प्रश्न गरे, के म साँच्चै यति कमजोर छु जति म सोच्छु? उनले आफ्ना सकारात्मक गुणहरू, इमान्दारी, मेहनत र अरूलाई मद्दत गर्ने बानीलाई सम्झे। उनले आफूलाई एउटा सानो व्यवसाय सुरु गर्न योग्य ठाने र गाउँमा सानो किराना पसल खोले। सुरुमा ग्राहकहरू कम थिए, तर उनको आत्मविश्वास र ग्राहकसँगको सम्मानजनक व्यवहारले बिस्तारै पसल चल्न थाल्यो। आज रमेशको पसल गाउँको केन्द्र बनेको छ र उनलाई थाहा छ, यो सब सम्भव भयो किनभने उनले पहिले आफूलाई माया गर्न र सम्मान गर्न सिके। आफूलाई कम नठान्नुहोस्, आफ्ना गल्तीहरू सुधार्नुहोस्, कहिल्यै आफूलाई तुच्छ नसम्झनुहोस्। तपाईँको आत्मसम्मान नै तपाईँको सफलताको पहिलो आधार हो। 3. सकारात्मक आत्मनियन्त्रण। तपाईँको जीवनको रिमोट तपाईँकै हातमा छ। विजेताहरूको सबैभन्दा ठूलो शक्ति हो आत्मनियन्त्रण। डेनिस वेटली भन्छन्, तपाईँको प्रतिक्रिया, तपाईँको निर्णय र तपाईँको जीवनको दिशा, यी सबै तपाईँकै आफ्नो नियन्त्रणमा छन्। यो सिद्धान्तले सम्झाउँछ कि तपाईँको जीवनको रिमोट कन्ट्रोल तपाईँकै हातमा छ, अरूको होइन। विजेताहरू बाहिरी परिस्थितिलाई दोष दिँदैनन्, बरु उनीहरूले आफ्ना विचार, भावना र कार्यहरूको जिम्मेवारी लिन्छन्। आत्मनियन्त्रण भनेको रिसमा बग्नु, डरमा अड्किनु वा अरूको कुरामा बगेर बाँच्नु होइन। यो त आफ्नो मन र भावनालाई सम्हालेर आफूलाई सही दिशामा डोर्याउने कला हो। जस्तै प्रभावकारी लेखक स्टिभेन कोभीले भनेका छन्, म परिस्थितिको गुलाम होइन, म मेरो निर्णयको स्वामी हो। यो आत्मनियन्त्रणले तपाईँलाई हरेक चुनौतीमा बलियो बनाउँछ, किनभने तपाईँले आफ्नो प्रतिक्रियालाई आफै छान्न सक्नुहुन्छ। आत्मनियन्त्रण भनेको केवल भावनालाई दबाउनु होइन, बरु तिनलाई सही बुद्धिमानीपूर्वक प्रयोग गर्नु हो। जब तपाईँ रिस, डर वा निराशालाई नियन्त्रण गर्न सिक्नुहुन्छ, तपाईँ आफ्नो जीवनको साँचो ड्राइभर बन्नुहुन्छ। डेनिस वेटलीको यो भनाइ सधैँ सम्झनुहोस्, विजेताहरूले परिस्थितिलाई आफूमाथि हाबी हुन दिँदैनन्, उनीहरूले आफैलाई हाबी गर्छन्। यो शक्ति तपाईँ भित्र छ। तपाईँ यसलाई कसरी प्रयोग गर्नुहुन्छ मात्र कुरो यति हो। भावनालाई आफूमाथि हाबी हुन नदिनु, भावनाको सही प्रयोग गर्नु। उदाहरण, मानौ तपाईँ ट्राफिकमा फस्नुभयो र तपाईँलाई महत्त्वपूर्ण मिटिङमा ढिला भयो। यहाँ आत्मनियन्त्रणले तपाईँलाई चिच्याउन वा रिसाउनबाट रोक्छ। बरु तपाईँ शान्त भएर मिटिङको लागि अर्को उपाय सोच्नुहुन्छ, जस्तै फोनबाट मिटिङ एटेन्ड गर्न। यस्तो सानो निर्णयले तपाईँलाई परिस्थितिको शिकार हुनुबाट जोगाउँछ। आत्मनियन्त्रणले तपाईँलाई सही रूपमा स्वतन्त्रता दिन्छ। प्राचीन दार्शनिक लाओत्सुले भनेका छन्, अरूलाई जित्नु शक्ति हो, तर आफूलाई जित्नु साँचो विजय हो। त्यसैले आफ्नो भावनाको रिमोट सम्हाल्नुहोस् र आफ्नो जीवनको मालिक बन्नुहोस्।
4. सकारात्मक आत्मप्रेरणा। भित्रको झिल्कोलाई ज्वाला बनाऊ। विजेताहरूको सबैभन्दा ठूलो रहस्य हो उनीहरूको भित्री आगो। डेनिस वेटली भन्छन्, साँचो प्रेरणा बाहिरबाट होइन, तपाईँको भित्रबाट जन्मिन्छ। यो सिद्धान्तले सम्झाउँछ कि विजेतालाई कसैले ठेल्नु पर्दैन, ऊ आफै दौडन्छ। कसैले उसलाई उठाउनु पर्दैन, ऊ आफै बिउजन्छ। आत्मप्रेरणा, सेल्फ मोटिभेसन आन्तरिक शक्ति हो। यसले तपाईँलाई तब पनि अगाडि बढाइरहेको हुन्छ जब बाहिर कुनै आशा देखिँदैन। यो किताबले भन्छ, जब तपाईसँग एउटा यस्तो उद्देश्य हुन्छ जसले तपाईँलाई रातभर सुत्न दिँदैन, तब तपाईँ आफै सबैभन्दा ठूलो प्रेरक बन्नुहुन्छ। बाहिरी मोटिभेसन जस्तै कसैको प्रशंसा वा पुरस्कार चिया जस्तै हो, केही समय त तातो हुन्छ तर केही समयपछि चिसो। तर आत्मप्रेरणा, सेल्फ मोटिभेसन त्यो ज्वाला हो जसले तपाईँलाई हरेक बिहान नयाँ जोस र ऊर्जाका साथ बिउजाउँछ। प्रख्यात प्रेरक वक्ता जिग जिग्लरले भनेका छन्, प्रेरणा सधैँ टिक्दैन, तर यो स्नान जस्तै हो, तपाईँले यसलाई हरेक दिन नवीकरण गर्नुपर्छ। आत्मप्रेरणा, सेल्फ मोटिभेसनले तपाईँलाई त्यही दैनिक ऊर्जा दिन्छ जसले विजेतालाई भिडबाट अलग बनाउँछ। यो सिद्धान्तले तपाईँलाई आफ्नो किन खोज्न प्रेरित गर्छ। तपाईँ किन बिहान उठ्नुहुन्छ? तपाईँको सपना के हो? जब तपाईँको उद्देश्य स्पष्ट हुन्छ, तब कुनै पनि बाधाले तपाईँलाई रोक्न सक्दैन। छोटो कथा। कमल गाउँको एक सामान्य किसानको छोरा थिए।
उनको सपना थियो सहरमा गएर आफ्नो गाउँमा उत्पादन हुने जैविक मलको व्यवसाय सुरु गर्ने। तर गाउँका मानिसहरूले उनलाई हाँसो गर्थे, तिमीले सहरमा के गर्न सक्छौ र? तिम्रो त डिग्री पनि छैन, न त अनुभवै नै छ। कमललाई यो कुराले सुरुमा निराश त बनायो, तर उनले the psychology of विनिङमा आत्मप्रेरणाको सिद्धान्त पढे। उनले आफ्नो सपनालाई सम्झे, आफ्नो गाउँलाई समृद्ध बनाउने र आफ्ना बुवाको मेहनतलाई संसार सामु चिनाउने। यो उद्देश्यले उनको भित्र आगो बल्यो। उनले हरेक दिन बिहान चाँडै उठेर आफ्नो उत्पादनको गुणस्तर सुधार्न र सहरका बजारहरूमा सम्पर्क गर्न थाले। बिस्तारै उनको मेहनत र भित्री प्रेरणाले उनलाई सफल बनायो। आज उनको जैविक उत्पादन सहरका ठूलो पसलहरूमा बिक्री हुन्छ र उनको पुरै गाउँले उनीमाथि गर्व गर्छ। यसरी आत्मप्रेरणाले भित्रबाट शक्ति दिन्छ र जीवनको दिशा बदलिन्छ। उदाहरण, मानौ तपाईँ एक लेखक बन्न चाहनुहुन्छ, तर तपाईलाई लाग्छ कि तपाईसँग समय छैन। आत्मप्रेरणाले तपाईलाई हरेक दिन 30 मिनट लेख्न प्रेरित गर्छ, किनभने तपाईको उद्देश्य हो आफ्नो कथा संसार सामु पुर्याउनु। यो सानो कदमले तपाईलाई एक दिन ठूलो लेखक बनाउन सक्छ। आत्मप्रेरणा त्यो इन्धन हो जसले तपाईको सपनालाई ज्वालामुखी बनाउँछ। जस्तो कि महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका छन्, जो व्यक्ति आफ्नो लक्ष्यप्रति समर्पित हुन्छ उसलाई कसैले रोक्न सक्दैन। त्यसैले आफ्नो भित्री आगोलाई जागृत गर्नुहोस् र आफ्नो सपनालाई वास्तविकतामा बदल्नुहोस्। 5. सकारात्मक आत्मछवि। आफूलाई जस्तो देख्छौ त्यस्तै बन्छौ। तपाईको आत्मछवि तपाईको जीवनको नक्सा हो। डेनिस वेटली भन्छन्, तपाई आफूलाई जस्तो देख्नुहुन्छ तपाई त्यस्तै बन्नुहुन्छ। यो सिद्धान्तले तपाईलाई सम्झाउँछ कि तपाईको दिमागमा बनेको आफ्नो तस्बिरले तपाईको भविष्य निर्धारण गर्छ। यदि तपाई आफूलाई कमजोर, असफल वा अयोग्य ठान्नुहुन्छ भने तपाईको जीवन पनि त्यही सोचको प्रतिबिम्ब बन्छ। तर विजेताहरूले आफूलाई सधैँ सक्षम, आत्मविश्वासी र साहसी व्यक्तिको रूपमा देख्छन्। यो किताबले भन्छ, तपाईको आत्मछवि तपाईको भविष्यको प्रतिवेदन हो। जब तपाई आफूलाई सफल व्यक्तिको रूपमा कल्पना गर्नुहुन्छ, तपाईको दिमाग र शरीरले त्यही दिशामा काम गर्न थाल्छ। प्रख्यात प्रेरक वक्ता नेथानियल ब्रान्डनले भनेका छन्, आफूलाई माया गर्नु भनेको आफूलाई यस्तो व्यक्ति देख्नु हो जो ठूला सपना देख्न र तिनलाई पूरा गर्न सक्षम छ। आत्मछवि भनेको तपाईको भित्री क्यानभास हो र तपाई नै त्यसको चित्रकार हुनुहुन्छ। त्यसैले आफूभित्र भएको हिरोलाई देख्नुहोस्, डरपोकलाई होइन। आत्मछवि केवल सोच होइन, यो तपाईको कार्य र आत्मविश्वासको आधार हो। जब तपाई आफूलाई बलियो, साहसी र योग्य ठान्नुहुन्छ, तपाईका कदम स्वतः ठूला हुन्छन्। डेनिस वेटलीको यो भनाई सधैँ सम्झनुहोस्, तपाईको दिमागमा जुन तस्बिर छ, एक दिन त्यो तपाईको वास्तविकतामा परिणत हुन्छ। त्यसैले आफूलाई सधैँ उत्कृष्ट रूपमा देख्नुहोस्, किनभने तपाई जस्तो सोच्नुहुन्छ, संसारले तपाईलाई त्यस्तै देख्छ। छोटो कथा। सङ्गीता एक स्कुलमा शिक्षिका थिइन्। भर्खरै मात्र +2 पढाउन गएकी थिइन्। तर उनलाई सधैँ लाग्थ्यो कि उनी बोल्नमा कमजोर छिन्। विद्यार्थीहरूको अगाडि गएर पढाउँदा उनको हात काम्थे, विद्यार्थीले जिस्काए जस्तो लाग्थ्यो र उनले आफूलाई असफल शिक्षक ठान्थिन्। एक दिन उनले the psychology of विनिङमा आत्मछविको सिद्धान्त पढिन्। उनले आफूलाई प्रश्न गरिन्, के म साँच्चै नै यस्तै रहन चाहन्छु? उनले हरेक दिन ऐना अगाडि उभिएर आफूलाई भन्न थालिन्, म एक आत्मविश्वासी र प्रभावशाली शिक्षिका हुँ। म मेरो विद्यार्थीलाई प्रेरित गर्न सक्छु। उनले आफूलाई आत्मविश्वासी शिक्षकको रूपमा कल्पना गर्न थालिन्। बिस्तारै विद्यार्थीहरूले उनको प्रस्तुतिलाई रुचाउन थाले। एक वर्षपछि उनले स्कुलको वार्षिक समारोहमा मुख्य वक्ताको रूपमा बोलिन् र सबैले उनको आत्मविश्वासको प्रशंसा गरे। सङ्गीताको नयाँ आत्मछविले उनको जीवन बदलिदियो। उदाहरण, मानौ तपाई एक जागिरको अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ, तर तपाईलाई लाग्छ तपाई त्यति राम्रो वा योग्य हुनुहुन्न। आत्मछविको शक्तिले तपाईलाई आफूलाई आत्मविश्वासी र सक्षम व्यक्तिको रूपमा देख्न प्रेरित गर्छ। तपाई ऐना अगाडि उभिएर अभ्यास गर्नुहुन्छ, आफूलाई सक्षम ठान्नुहुन्छ र अन्तर्वार्तामा आत्मविश्वासका साथ प्रस्तुत हुनुहुन्छ। यो सानो परिवर्तनले तपाईलाई जागिर पाउन मद्दत गर्छ। आत्मछवि तपाईको जीवनको ब्लुप्रिन्ट हो। जस्तो कि महान प्रेरक वक्ता लेस ब्राउनले भनेका छन्, तपाई आफूलाई जस्तो देख्नुहुन्छ, संसारले तपाईलाई त्यस्तै देख्छ। त्यसैले आजै आफ्नो दिमागको क्यानभासमा आफ्नो उत्कृष्ट तस्बिर कोर्नुहोस् र त्यही तस्बिरलाई वास्तविकतामा बदल्नुहोस्। 6. सकारात्मक आत्मदिशा। स्पष्ट उद्देश्य, स्पष्ट बाटो। विजेताहरू हावामा जताततै उडे जस्तो उड्दैनन्। उनीहरूले आफ्नो बाटोको दिशा स्पष्ट रूपमा निर्धारण गर्छन्। डेनिस वेटली भन्छन्, आत्मदिशा भनेको तपाईको जीवनको कम्पास हो, जसले तपाईलाई बताउँछ कि तपाई कता जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ र कसरी त्यहाँ पुग्नुहुन्छ। यो सिद्धान्तले तपाईलाई आफ्नो उद्देश्य र लक्ष्य स्पष्ट गर्न प्रेरित गर्छ। यदि तपाईको जीवन नक्साविहीन गाडी जस्तै छ भने तपाई भट्किन र बाटो बिराउन सुनिश्चित छ। तर विजेताहरूले हरेक दिन आफैलाई सोध्छन्, के म आज मेरो लक्ष्यको नजिक एक कदम भए पनि छेउ पुगे? उनीहरूको हरेक निर्णय, हरेक कदम उनीहरूको उद्देश्यसँग जोडिएको हुन्छ। प्रख्यात लेखक पाउलो कोहेलोले भनेका छन्, जब तपाई आफ्नो सपनातर्फ साँचो मनले अगाडि बढ्नुहुन्छ, सम्पूर्ण ब्रह्माण्ड तपाईलाई सहयोग गर्न जुट्नेछ। आत्मदिशा भनेको तपाईको सपनालाई यथार्थमा बदल्ने रणनीति हो। यो केवल सोच होइन, यो तपाईको जीवनको स्पष्ट मार्गचित्र हो। आत्मदिशाले तपाईलाई बाहिरी विचलनहरूबाट जोगाउँछ। यो तपाईको भित्री आवाज हो जसले तपाईलाई सधैँ सही बाटो देखाउँछ। डेनिस वेटलीको यो भनाई सधैँ सम्झनुहोस्, विजेताहरूले आफ्नो गन्तव्य पहिले मनमा देख्छन् अनि बाटो बनाउँछन्। जब तपाईसँग स्पष्ट उद्देश्य हुन्छ, तब हरेक बाधा, हरेक चुनौती केवल एउटा कदम बन्छ जसले तपाईलाई आफ्नो लक्ष्यतर्फ लैजान्छ। यो सिद्धान्तले तपाईलाई आफ्नो किन र कसरीको जवाफ खोज्न प्रेरित गर्छ र त्यही जवाफले तपाईलाई विजेता हिँड्ने बाटोमा डोर्याउँछ। छोटो कथा। राहुल एउटा सानो सहरका युवा थिए जो जीवनमा के गर्ने भन्ने कुरामा अलमलमा थिए। उनलाई लाग्थ्यो, मेरो जीवनमा कुनै दिशा नै छैन। उनी जागिर त गर्थे, तर त्यसमा उनको मन थिएन। एक दिन उनले the psychology of विनिङमा आत्मदिशाको सिद्धान्त पढे। उनले आफूलाई प्रश्न गरे, के म साँच्चै नै के गर्नु मन लाग्छ? उनले सम्झे, उनलाई सधैँ बालबालिकालाई पढाउन र प्रेरित गर्न मन लाग्छ। उनले आफ्नो उद्देश्य बनाए, गाउँका बालबालिकालाई निशुल्क शिक्षा दिने। उनले आफ्नो जागिर छोडेनन्, तर साँझको समयमा गाउँमा साना साना कक्षाहरू चलाउन थाले। उनले हरेक हप्ता आफ्नो प्रगति जाँचे र आफ्नो लक्ष्यतर्फ साना साना कदम चाले। आज उनको सानो पहलले गाउँ एउटा ठूलो शैक्षिक केन्द्र बनेको छ। उनले एनजीओ पनि चलाएका छन्। राहुलले आफ्नो जीवनको दिशा पाएका छन्। उनको स्पष्ट उद्देश्यले उनलाई साँचो विजेता बनायो। उदाहरण, मानौ तपाईँ एक व्यवसाय सुरु गर्न चाहनुहुन्छ, तर कहाँबाट सुरु गर्ने थाहा छैन। आत्मदिशाले तपाईलाई पहिले आफ्नो लक्ष्य स्पष्ट गर्न प्रेरित गर्छ। जस्तै, म एक वर्षभित्र मेरो सानो क्याफे खोल्न चाहन्छु। त्यसपछि तपाई साना साना कदम चाल्नुहुन्छ, बजार अनुसन्धान गर्ने, पैसा जम्मा गर्ने र बिजनेस प्लान बनाउने। यो स्पष्ट दिशाले तपाईलाई भट्किनबाट जोगाउँछ र तपाईको सपनालाई नजिक ल्याउँछ। आत्मदिशा तपाईको जीवनको कम्पास हो। जस्तो कि महान दार्शनिक सेनेकाले भनेका छन्, यदि तपाईलाई कुन बन्दरगाहतर्फ जाँदै हुनुहुन्छ थाहा छैन भने कुनै पनि हावाले तपाईलाई त्यहाँ पुर्याउँदैन। त्यसैले आजै आफ्नो उद्देश्य स्पष्ट गर्नुहोस्, आफ्नो बाटो बनाउनुहोस् र आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस्।
7. सकारात्मक आत्मअनुशासन। आफूलाई आदेश दिन सिक, सपना जिउन सिक। विजेताहरूको सफलताको आधार हो आत्मअनुशासन। डेनिस वेटली भन्छन्, आत्मअनुशासन भनेको आफूलाई त्यो काम गर्न बाध्य बनाउनु हो जुन आवश्यक छ, चाहे मन लागोस् वा नलागोस्। यो सिद्धान्तले तपाईलाई सम्झाउँछ कि सपना केवल देखेर मात्र पूरा हुँदैनन्, तिनलाई हरेक दिन जिउनुपर्छ। आत्मअनुशासन त्यो पुल हो जसले तपाईको सपना र वास्तविकता बीचको खाडललाई जोड्छ। यो आलस्य, बहाना र कम्फर्ट जोनलाई त्यागेर निरन्तर अगाडि बढ्ने शक्ति हो। प्रख्यात लेखक जिम रोहनले भनेका छन्, अनुशासन तपाईको सपनाको तौल हो। यो जति भारी हुन्छ, तपाईको सफलता त्यति नै ठूलो हुन्छ। विजेताहरूले बुझ्छन् कि साना साना दैनिक प्रयासहरूले ठूला परिणाम ल्याउँछन्। उनीहरू बिहान चाँडै उठ्छन्, विचलनहरूलाई छोड्छन् र आफ्नो लक्ष्यप्रति समर्पित हुन्छन्। डेनिस वेटलीको यो भनाई सधैँ सम्झनुहोस्, विजेताहरूले सपना देख्दैनन्, उनीहरू आफ्नो सपनालाई अनुशासित कदमहरूले वास्तविकतामा बदल्छन्। आत्मअनुशासनले तपाईलाई कठिन समयमा पनि अडिग राख्छ र तपाईलाई आफ्नो गन्तव्यतर्फ डोर्याउँछ। आत्मअनुशासन भनेको केवल कठोर नियम पालना गर्नु होइन, तपाईको लक्ष्यप्रति इमान्दार रहनु हो। यो तपाईको भित्री कमान्डर हो जसले तपाईलाई भन्छ, उठ, काम गर र आफ्नो सपनालाई साकार पार। यो सिद्धान्तले तपाईलाई आफ्नो समय, ऊर्जा र प्राथमिकतालाई व्यवस्थित गर्न सिकाउँछ ताकि तपाईको मन आफ्नो लक्ष्यबाट कहिल्यै नभट्कियोस्। छोटो कथा। सुमन एक युवा धावक थिए जसको सपना थियो राष्ट्रिय म्याराथनमा पदक जित्ने। तर उनलाई बिहान चाँडै उठेर अभ्यास गर्न मन लाग्दैन थियो। उनले सधैँ सोच्थे, भोलिबाट सुरु गर्छु। एक दिन उनले the psychology of विनिङमा आत्मअनुशासनको सिद्धान्त पढे।
उनले बुझे कि सपना केवल इच्छाले पूरा हुँदैनन्, त्यसका लागि निरन्तर मेहनत चाहिन्छ। उनले हरेक दिन बिहान 5 बजे उठ्ने, 10 किलोमिटर दौड्ने र स्वस्थ खाना खाने नियम बनाए। सुरुमा कठिन थियो, तर उनले आफूलाई सम्झाए, यदि मैले यो गर्न सकिनँ भने म मेरो सपनालाई धोका दिनेछु। उनको अनुशासनले उनलाई बिस्तारै बलियो बनायो। एक वर्षपछि उनले राष्ट्रिय म्याराथनमा कांस्य पदक जिते। सुमनको यो जित उनको आत्मअनुशासनको उपहार थियो। उदाहरण, मानौ तपाई आफ्नो स्वास्थ्य सुधार्न चाहनुहुन्छ तर जंक फुड खानुहुन्छ र आलस्यले तपाईलाई रोक्छ भने आत्मअनुशासनले तपाईलाई हरेक दिन 30 मिनट व्यायाम गर्ने, स्वस्थ खाना खाने र राति चाँडै सुत्ने नियम बनाउन प्रेरित गर्छ। यो सानो अनुशासनले तपाईको स्वास्थ्य र आत्मविश्वासलाई पूर्ण रूपमा बदल्न सक्छ। आत्मअनुशासन तपाईको सपनाको इन्धन हो, जस्तो कि महान प्रेरक वक्ता ब्रायन ट्रेसीले भनेका छन्। आत्मअनुशासनले तपाईलाई त्यहाँ पुर्याउँछ जहाँ इच्छाले मात्रै कहिल्यै पुर्याउन सक्दैन। त्यसैले आज आफूलाई आदेश दिनुहोस्, आफ्नो लक्ष्यप्रति इमान्दार रहनुहोस् र आफ्नो सपनालाई जिउनुहोस्। 8. सकारात्मक आत्मआयाम, आफ्नो पहिचानलाई गहिरीसँग बुझ्ने। विजेताहरूले आफ्नो पहिचानलाई केवल काम, पद वा सामाजिक भूमिकाले परिभाषित गर्दैनन्। डेनिस वेटली भन्छन्, आत्मआयाम भनेको तपाई को हुनुहुन्छ भन्ने कुरालाई गहिराईसँग बुझ्नु हो, तपाईका मूल्य, विश्वास र जीवनको दर्शन। यो सिद्धान्तले तपाईलाई सम्झाउँछ कि तपाई केवल तपाईको जागिर, सम्बन्ध वा बाहिरी उपलब्धिहरूको समष्टि होइन। तपाई एक विचार, एक उद्देश्य र एक प्रेरणा हुनुहुन्छ। आत्मायामले तपाईलाई आफ्नो भित्री शक्तिलाई पहिचान गर्न र त्यसलाई अँगाल्न सिकाउँछ। यो तपाईको जीवनको आधार हो, जसले तपाईलाई कठिन समयमा पनि अडिग राख्छ। प्रख्यात दार्शनिक सुकरातले भनेका छन्, आफूलाई चिन, किनभने साँचो बुद्धि आफूलाई बुझ्नबाट सुरु हुन्छ। जब तपाई आफ्नो गहिराई पहिचानलाई बुझ्नुहुन्छ, तब बाहिरी असफलता वा आलोचनाले तपाईलाई भित्री रूपमा भाँच्न सक्दैन। आत्मआयामले तपाईलाई यो प्रश्न सोध्न प्रेरित गर्छ, म को हुँ र मेरो जीवनको साँचो मेरित के हो? यो बुझाइले तपाईलाई बाहिरी संसारको दबावबाट मुक्त गर्छ र तपाईको मान्यतासँग जोड्छ। डेनिस वेटलीको यो भनाई सधैँ सम्झनुहोस्, विजेताहरूले आफ्नो पहिचानलाई बाहिरी कुराहरूले होइन, भित्री विश्वासले परिभाषित गर्छन्। यो सिद्धान्तले तपाईलाई आफ्नो जीवनको गहिरो उद्देश्यसँग जोड्छ र तपाईलाई हरेक चुनौतीमा बलियो बनाउँछ। प्रसिद्ध लेखिका माया एन्जेलोले भनेकी छन्, तपाईको साँचो शक्ति तपाईको आत्माको गहिराईमा लुकेको हुन्छ। आत्मायामले त्यो शक्तिलाई बाहिर ल्याउँछ। छोटो कथा। अञ्जना एक सफल कर्पोरेट कर्मचारी थिइन्, तर उनलाई सधैँ लाग्थ्यो कि उनको जीवनमा केही कमी छ। उनले राम्रो तलब र सम्मान पाएकी थिइन्, तर भित्री भित्री उनलाई रिक्तता महसुस हुन्थ्यो। एक दिन उनले the psychology of विनिङमा आत्मआयामको सिद्धान्त पढिन्। उनले आफूलाई सोधिन्, म को हुँ र मलाई साँच्चै केले खुसी बनाउँछ? उनले सम्झिन् कि उनलाई सधैँ सामाजिक कार्य र अरूलाई सहयोग गर्न मन पर्छ। उनले आफ्नो पहिचानलाई केवल कर्पोरेट कर्मचारीको रूपमा होइन, एक परिवर्तनकारी व्यक्तिको रूपमा देखिन्। उनले आफ्नो समयको केही हिस्सा बालबालिकाको शिक्षाका लागि स्वयंसेवा गर्न थालिन्। यो सानो कदमले उनको जीवनमा नयाँ अर्थ ल्यायो। आज अञ्जना आफ्नो जागिरसँगै सामाजिक कार्यमा सक्रिय छिन् र उनको पहिचानले उनलाई साँच्चै सन्तुष्टि दिएको छ।
9. सकारात्मक आत्मप्रस्तुति। जस्तो सोच्छौ त्यस्तै प्रभाव पार्छौ। विजेताहरूको सबैभन्दा ठूलो विशेषता हो, उनीहरूले आफूलाई प्रभावशाली ढंगले प्रस्तुत गर्छन्। डेनिस वेटली भन्छन्, तपाईले आफूलाई जस्तो रूपमा प्रस्तुत गर्नुहुन्छ, संसारले तपाईलाई त्यस्तै देख्छ। यो सिद्धान्तले तपाईलाई सम्झाउँछ कि तपाईको आत्मछवि, आत्मविश्वास र व्यवहारले अरूमा छोड्ने प्रभाव तपाईको भित्री सोचको प्रतिबिम्ब हो। यदि तपाई आफूलाई कमजोर, डराएको वा असुरक्षित ठान्नुहुन्छ भने यो भाव तपाईको बोली, शारीरिक हावभाव र कार्यमा झल्किन्छ। तर जब तपाई आत्मविश्वास र सक्षमताका साथ प्रस्तुत हुनुहुन्छ, तपाईको प्रभाव पनि त्यस्तै शक्तिशाली हुन्छ। प्रख्यात प्रेरक वक्ता टोनी रोबिन्सले भनेका छन्, तपाईको शारीरिक अवस्था र प्रस्तुतिले तपाईको दिमागलाई आकार दिन्छ र तपाईको दिमागले तपाईको भविष्यलाई। आत्मप्रस्तुति भनेको केवल बाहिरी रूप होइन, यो तपाईको भित्री विश्वासलाई संसार सामु व्यक्त गर्ने कला हो। आत्मप्रस्तुति तपाईको शब्द, हावभाव र कार्यको संयोजन हो। विजेताहरूले आफ्नो सन्देश स्पष्ट रूपमा व्यक्त गर्छन्, म सक्षम छु, म गर्न सक्छु र म देखाउँछु। डेनिस वेटलीको यो भनाई सधैँ सम्झनुहोस्, तपाईको प्रस्तुति तपाईको पहिचानको ऐना हो।
जब तपाईँ आत्मविश्वासका साथ कुरा गर्नुहुन्छ, सकारात्मक ऊर्जाका साथ हिँड्नुहुन्छ र आफ्ना कार्यमा इमान्दार रहनुहुन्छ, तपाईले संसारमा सकारात्मक प्रभाव छोड्नुहुन्छ। यो प्रभावले तपाईलाई अवसरहरू, सम्बन्धहरू र सफलतातर्फ डोर्याउँछ। महान दार्शनिक राल्फ वाल्डो इमर्सनले भनेका छन्, तपाई जो हुनुहुन्छ त्यो यति ठूलो स्वरमा बोल्छ कि म तपाईले के भन्नुहुन्छ त्यो सुन्दिन। त्यसैले आफूलाई सधैँ सक्षम र शक्तिशाली रूपमा प्रस्तुत गर्नुहोस्। छोटो कथा। प्रकाश एक सानो कम्पनीमा मार्केटिङ सहायक थिए। उनलाई सधैँ लाग्थ्यो कि उनको विचारलाई कसैले गम्भीरतापूर्वक लिँदैन। उनी मिटिङमा चुपचाप बस्ने गर्थे किनभने उनलाई लाग्थ्यो मेरो कुरा कसले सुन्छ। एक दिन उनले the psychology of विनिङमा आत्मप्रस्तुतिको सिद्धान्त पढे। उनले बुझे कि आफ्नो प्रस्तुति महत्त्वपूर्ण हुने रहेछ। नबोलेरै हामीले धेरै कुरा भन्दा रहेछौँ। यो कुरा बुझेसँगै उनी अर्कै मान्छे भए। 10. सकारात्मक आत्मअपेक्षा। जस्तो सोच्छौ त्यस्तै पाउँछौ। विजेताहरूको अन्तिम र सबैभन्दा ठूलो सिद्धान्त हो सकारात्मक आत्मअपेक्षा। डेनिस वेटले भन्छन्, तपाईले आफूबाट जे आशा गर्नुहुन्छ त्यही तपाईको जीवनमा प्राप्त हुन थाल्छ। यो सिद्धान्तले तपाईलाई सम्झाउँछ कि तपाईको सोच तपाईको भविष्यको भविष्यवाणी हो। यदि तपाईले आफूलाई असफल, कमजोर वा अयोग्य ठान्नुहुन्छ भने यो भाव तपाईको बोली, शारीरिक हावभाव र कार्यमा झल्किन्छ। तर जब तपाई आत्मविश्वास र सक्षमताका साथ प्रस्तुत हुनुहुन्छ, तपाईको प्रभाव पनि त्यस्तै शक्तिशाली हुन्छ। प्रख्यात लेखक नेपोलियन हिलले भनेका छन्, तपाईले जे विश्वास गर्नुहुन्छ त्यो तपाईको रायता बन्छ। आत्मअपेक्षा तपाईको मनको बिउ हो। जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। आत्मअपेक्षाले तपाईलाई आफ्नो सम्भावनाले अँगाल्न प्रेरित गर्छ। जब तपाई आफूलाई सफल भएको, सक्षम भएको र लक्ष्य प्राप्त गरेको रूपमा देख्नुहुन्छ, तब तपाईको दिमाग र कार्यहरू त्यही दिशामा अघि बढ्छन्। डेनिस वेटलीको यो भनाइ सधैँ सम्झनुहोस्, विजेताहरूले हारको अपेक्षा गर्दैनन्, उनीहरूले जितको अपेक्षा गर्छन्। यो सिद्धान्तले तपाईलाई सधैँ उच्च आशा राख्न र त्यसलाई प्राप्त गर्न अथक प्रयास गर्न प्रेरित गर्छ। महान प्रेरक वक्ता लेस ब्राउनले भनेका छन्, आकाशलाई लक्ष्य बनाउनुहोस्। यदि तपाई त्यहाँ पुग्नु भएन भने पनि तपाई ताराहरूमाझ अवतरण हुनुहुनेछ। आत्मअपेक्षा तपाईको जीवनको इन्धन हो, जसले तपाईलाई असम्भवलाई सम्भव बनाउन प्रेरित गर्छ। छोटो कथा। रिना एक सानो गाउँकी युवती थिइन् जसलाई लाग्थ्यो कि उनको जीवन सधैँ साधारण रहनेछ। उनको परिवारले उनलाई सामान्य काम गरेर बिहे गर र बस भन्थे। तर रिनाले the psychology of विनिङमा आत्मअपेक्षाको सिद्धान्त पढिन्। उनले आफूलाई प्रश्न गरिन्, के म साँच्चै यस्तै जीवन चाहन्छु? उनले आफूलाई एक सफल उद्यमीको रूपमा देख्न थालिन्। उनले आफ्नो गाउँमा उत्पादन हुने हस्तकलालाई बजारमा पुर्याउने सपना देखिन् र विश्वास गरिन् कि उनी लोक गर्न सक्छिन्। उनले सानो स्तरमा हस्तकला व्यवसाय सुरु गरिन्। अनलाइन बजारमा आफ्ना प्रतिपादनहरू राखिन् र हरेक दिन आफूलाई सम्झाइन्, म सफल हुनेछु। यो भाव उनको बोली, शारीरिक हावभाव र कार्यमा झल्किन्छ। तर जब तपाई आत्मविश्वास र सक्षमताका साथ प्रस्तुत हुनुहुन्छ, तपाईको प्रभाव पनि त्यस्तै शक्तिशाली हुन्छ। प्रख्यात प्रेरक वक्ता टोनी रोबिन्सले भनेका छन्, तपाईको शारीरिक अवस्था र प्रस्तुतिले तपाईको दिमागलाई आकार दिन्छ र तपाईको दिमागले तपाईको भविष्यलाई। आत्मप्रस्तुति भनेको केवल बाहिरी रूप होइन, यो तपाईको भित्री विश्वासलाई संसार सामु व्यक्त गर्ने कला हो। आत्मप्रस्तुति तपाईको शब्द, हावभाव र कार्यको संयोजन हो। विजेताहरूले आफ्नो सन्देश स्पष्ट रूपमा व्यक्त गर्छन्, म सक्षम छु, म गर्न सक्छु र म देखाउँछु। डेनिस वेटलीको यो भनाइ सधैँ सम्झनुहोस्, तपाईको प्रस्तुति तपाईको पहिचानको ऐना हो। जब तपाई आत्मविश्वासका साथ कुरा गर्नुहुन्छ, सकारात्मक ऊर्जाका साथ हिँड्नुहुन्छ र आफ्ना कार्यमा इमान्दार रहनुहुन्छ, तपाईले संसारमा सकारात्मक प्रभाव छोड्नुहुन्छ। यो प्रभावले तपाईलाई अवसरहरू, सम्बन्धहरू र सफलतातर्फ डोर्याउँछ। महान दार्शनिक राल्फ वाल्डो इमर्सनले भनेका छन्, तपाई जो हुनुहुन्छ त्यो यति ठूलो स्वरमा बोल्छ कि म तपाईले के भन्नुहुन्छ त्यो सुन्दिन। त्यसैले आफूलाई सधैँ सक्षम र शक्तिशाली रूपमा प्रस्तुत गर्नुहोस्। अहिले हामीले यहाँसम्म पुगेर के सिक्यौं त? The psychology of विनिङबाट सिकेका 10वटा कुराहरू। 1. आत्मजागरुकता। आफूलाई चिनेर आफ्ना डर र शङ्कालाई जित्नुहोस्। यो विजेताको पहिलो कदम हो। 2. आत्मसम्मान। आफूलाई माया र सम्मान गर्नुहोस्। तपाई हरेक अवसरको हकदार हुनुहुन्छ। 3. आत्मनियन्त्रण। आफ्नो भावना र निर्णयलाई नियन्त्रण गर्नुहोस्। तपाईको जीवनको रिमोट तपाईकै हातमा छ। 4. आत्मप्रेरणा। भित्री आगोलाई ज्वाला बनाउनुहोस्। तपाईको उद्देश्यले नै तपाईलाई अगाडि बढाउँछ। 5. आत्मछवि। आफूलाई सधैँ सक्षम र साहसी रूपमा देख्नुहोस्। तपाईको सोचले तपाईको वास्तविकता बनाउँछ। 6. आत्मदिशा। स्पष्ट लक्ष्य र उद्देश्य बनाउनुहोस्। यो तपाईको जीवनको कम्पास हो। 7. आत्मनियन संहिता। 7.
हरेक दिन आफ्नो सपनालाई जिउनुहोस्। अनुशासनले सपनालाई वास्तविकतामा बदल्छ। 8. आत्मआयाम। आफ्नो गहिरो पहिचान बुझ्नुहोस्। तपाईँ केवल काम वा भूमिका होइन, एउटा उद्देश्य हुनुहुन्छ। 9. आत्मप्रस्तुति। आत्मविश्वासका साथ आफूलाई प्रस्तुत गर्नुहोस्। तपाईँको प्रभाव तपाईँको सोचको ऐना हो। 10. आत्मअपेक्षा। आफूबाट उत्कृष्ट आशा गर्नुहोस्। तपाईँको विश्वासले तपाईँको भविष्य बनाउँछ। अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा, सफल मानिसहरूले आफूसँग गर्ने कुराकानीलाई नियन्त्रण गर्छन्। जब तपाईँ दिनभरि आफैलाई भन्दै जानुहुन्छ, म केही गर्न सक्दिनँ, म असफल छु, तब तपाईँ आफ्नो दिमागमा हारको कथा लेखिरहनु भएको छ। तर विजेताहरू भन्छन्, म सिक्न सक्छु, म बदल्न सक्छु र म जित्न सक्छु। जब तपाईँ हरेक बिहान यही सोचका साथ बिहोउनुहुन्छ, तपाईँको संसार पनि त्यही सोचको प्रतिबिम्ब बन्न थाल्छ। यही हो यो किताबको जादु। यो तपाईँ भित्र त्यो आगोको झिल्क जागृत गर्छ जुन तपाईँले बिर्सिसक्नु भएको थियो। यो किताबले तपाईँलाई सम्झाउँछ कि तपाईँ केवल समस्थितिको शिकार होइन, तपाईँ आफ्नो जीवनको सर्जक हुनुहुन्छ। यो किताब भन्छ, यदि तपाईँले भित्रबाट जित्नुभयो भने कसैले तपाईँलाई बाहिरबाट हराउन सक्दैन। यो सन्देश हरेक त्यस्ता व्यक्तिको लागि हो जो कहिले टुटेका छन्, रोकिएका छन् वा अझै पनि विश्वासको खोजीमा छन् कि हो, म पनि जित्न सक्छु। यदि तपाईँ पनि आफूलाई भित्रबाट बदल्ने हिम्मत राख्नुहुन्छ, यदि तपाईँ हरेक हारलाई जितमा बदल्न चाहनुहुन्छ भने the psychology of विनिङलाई केवल सुन्ने होइन, महसुस गर्नुहोस्, जिउनुहोस्। किनभने यो केवल किताब होइन, यो तपाईँको सोचमा क्रान्ति ल्याउने शक्ति हो जसले तपाईँलाई संसारको नजरमा होइन, तपाईँ आफ्नै नजरमा विजेता बनाउँछ। यी 10 सिद्धान्तहरू तपाईँको भित्री विजेतालाई जागृत गर्ने चाबी हुन्। हरेक कदममा यी सिद्धान्तलाई अँगाल्नुहोस्, आफ्नो सोच र कार्यलाई परिवर्तन गर्नुहोस् र आफ्नो जीवनलाई एउटा प्रेरणादायी कथामा बदल्नुहोस्। किनभने जब तपाईँ भित्रबाट जित्नुहुन्छ, संसारले तपाईँलाई विजेताको रूपमा स्वागत गर्छ। आजै आफ्नो यात्रा सुरु गर्नुहोस् र आफ्नो सपनालाई साकार पार्नुहोस्। ल त यति नै थियो यो समरी। यहाँहरूलाई कस्तो लाग्यो केही कमेन्ट लेख्नुहोला, केही नभए पनि इमोजीहरू भए पनि कमेन्ट गर्नुहोला।
सब्स्क्राइब नगरी हेर्नुहुँदैछ भने सब्स्क्राइब गरिदिनु भए आभारी हुने थिएँ। आजलाई यति नै, अर्को यस्तै ज्ञानवर्धक किताबमा भेटौँला। आजलाई बिदा माग्छु। यहाँहरूको समय राम्रोसँग बितोस्। नमस्ते।